मोबाइल वा ल्यापटपमा ब्राउजर ओपन गर्नुहोला। सर्च बारमा notebooklmgoogle.com type गर्नुहोला। इन्टर गरेपछि वा सर्च गरेपछि यस्तो खुल्नेछ। इन्फोग्राफिक कस्तो हुने रहेछ ल हेरौँ। यसरी त्यो डाटाको आधारमा यस्तो तयार पारिदिए हेर्नुहोस्।
साँच्चै भन्नुपर्दा अकल्पनीय कुराहरूको खोजी गर्दैछौँ। प्राकृतिक आश्चर्य हुन् वा मानव निर्मित संरचना?
मोबाइल वा ल्यापटपमा ब्राउजर ओपन गर्नुहोला। सर्च बारमा notebooklmgoogle.com type गर्नुहोला। इन्टर गरेपछि वा सर्च गरेपछि यस्तो खुल्नेछ। लोगो हेर्नुहोला, अरू पनि हुन सक्छन्। माथि मैले जुम गरेर देखाएको छु, त्यस्तै लोगो भएकोमा क्लिक गर्नुहोला। तपाईले क्लिक गरिसकेपछि यस्तो खुल्नेछ, हेर्नुहोला। लगइन खोजेमा लगइन विथ गुगल गर्नुहोला। ट्राई नोटबुक एलएममा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खुल्नेछ। क्रिएट न्यूमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खुल्नेछ। तपाईसँग भएको फाइल अपलोड गरेर पनि तयार पार्न सक्नुहुनेछ। तपाईसँग भएको भिडियो लिङ्क वा वेबसाइटको कन्टेन्ट लिङ्कबाट पनि पेस्ट गरेर पनि तयार पार्न सक्नुहुनेछ। तपाईको ड्राइभमा भएको फाइलहरू अपलोड गरेर नि गर्न सक्नुहुनेछ। मैले भने सिधै डाइरेक्ट टेक्स्ट कपी गरेर चाहिँ गर्दैछु। मैले भने मसँग भएको फाइल कपी गरेर त्यसलाई पेस्ट गर्दैछु। त्यसपछि पेस्ट गरिसकेपछि इन्सर्ट गर्दैछु। इन्सर्ट गरिसकेपछि केही समय लोडिङ हुन टाइम लाग्छ। लोडिङ भइरहेको छ। तपाईले लोडिङ पछि च्याटमा देख्नुहोला यो के के कुराहरू आएको छ। यो आइसकेपछि मात्रै तपाईले यतापट्टि काम सुरु गर्नुहोला। हामी अडियो जेनेरेट गर्न सक्छौँ, त्यस्तै भिडियो ओभरभ्यू जेनेरेट गर्न सक्छौँ, त्यस्तै रिपोर्ट जेनेरेट गर्न सक्छौँ, त्यस्तै क्विज जेनेरेट गर्न सक्छौँ, डाटा टेबल जेनेरेट गर्न सक्छौँ, स्लाइड जेनेरेट गर्न सक्छौँ, त्यस्तै रहेको माइन्ड म्याप जेनेरेट गर्न सक्छौँ, त्यस्तै फ्ल्यास कार्ड जेनेरेट गर्न सक्छौँ, त्यस्तै इन्फोग्राफिक पनि जेनेरेट गर्न सक्छौँ। सबैभन्दा पहिला मैले रिपोर्ट तयार पार्दैछु। रिपोर्टमा क्लिक गरेँ। रिपोर्टको साइड कर्नरमा क्लिक गर्नुहोला। माथि रिपोर्टको टाइप्सहरू खुल्छ। रिपोर्टको टाइप्समा ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। कुनै एउटालाई सेलेक्ट गरेर माथि एडिट गर्नुहोला। एडिट गरिसकेपछि यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। नेपालीमा बनाउनु पर्ने भएको कारणले रिपोर्ट नेपाली तलपट्टि जानुहोला, स्क्रोल गर्नुहोला, स्क्रोल डाउन गर्नुहोला, नेपाली सेलेक्ट गर्नुहोला। त्यसपछि जेनेरेटमा क्लिक गर्नुहोला। अब भने रिपोर्ट जेनेरेट भइरहेको छ, रिपोर्ट लोडिङ भइरहेको छ। तलपट्टि हेर्नुहोला, त्यहाँ जुम गरिएको छ, त्यहाँ लोडिङ जेनेरेटिङ रिपोर्ट भनिरहेको छ। रिपोर्ट जेनेरेटिङ हुन केही समय लाग्छ, पर्खिनुहोला। अब भने रिपोर्ट जेनेरेट भइसकेको छ, हेर्नुहोला। हेर्नका लागि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खुल्छ। फुल स्क्रिन हेर्न नमिल्ने रहेछ, यसलाई डाउनलोड गरेर हेर्न गइरहेको छु म। तपाईहरुले पनि डाउनलोड गरेर हेर्नुहोला। कपी गर्न वा डाउनलोड गर्न सक्नुहुनेछ। तीनवटा डट भएकोमा क्लिक गर्नुहोला। एक्सपोर्ट टु डस्क गर्नुहोला। ल हेर्नुहोस्, रिपोर्ट यसरी तयार पारिदिएको छ। तपाईले राम्रोसँग हेर्नुहोला। म जुम गरेर नै देखाउन गइरहेको छु। ए हेर्नुहोला, दस्तावेज विश्वका उत्कृष्ट, हेर्नु सबैभन्दा ठुलो महादेश, त्यहाँ सबै कुराहरू चाहिँ पहिचान गरिदिएको छ। तपाईले यसरी हेर्न सक्नुहुनेछ। त्यस्तै अब भने म सोही टेक्स्टमा माइन्ड म्याप तयार पार्न गइरहेको छु। माइन्ड म्यापमा क्लिक गर्नुहोला, सेम कर्नरमा। माइन्ड म्यापको साइडमा क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि जेनेरेटमा क्लिक गर्नुहोला। जेनेरेट हुँदैछ, तपाईले चाहिँ केही समय वेट गर्नुहोला। अब भने जेनेरेट भइसकेको छ। जेनेरेट भइसकेको कसरी थाहा पाउने भने त्यो चाहिँ हल्लिरहेको थियो, अघि चाहिँ घुमिरहेको थियो, अब घुम्न बन्द भएको छ भनेपछि चाहिँ अब जेनेरेट कम्प्लिट भइसक्यो भन्ने बुझ्नुहोला। कस्तो माइन्ड म्याप हो त्यसमा क्लिक गरेर हेर्न सक्नेछौँ हामी। हेरौँ कस्तो भएको छ, यो हेर्नुहोला। यो चाहिँ फुल स्क्रिनमा पनि हेर्न सकिन्छ। डाउनलोड गर्न त्यहीँ अप्सन रहेछ, यसको चाहिँ डाउनलोड गर्नुहोला। माथि गएर फुल स्क्रिनमा नि हेर्न सकिन्छ, यो हेर्नुहोला। सबैभन्दा ठुलो भौगोलिक प्राकृतिक भनेर चाहिँ सबै छुट्याएर दिएको छ। डाउनलोडमा हेर्ने हो भने डाउनलोडमा गएर हेर्नुहोला। अब भने म क्विज तयार पार्न गइरहेको छु। क्विजको साइड कर्नरमा क्लिक गर्नुहोला, यस्तो आउनेछ। कस्तो क्विज तयार पार्ने, नम्बर अफ क्वेसन कति हो, स्ट्यान्डर्ड अथवा level of difficulty easy, मिडियम अथवा हार्ड लेभल, कुन लेभलको क्विज तयार पार्ने क्वेसन अनुसार त्यही अनुसार सेलेक्ट गरिदिनु होला। तपाईहरुले चाहिँ क्विजको लागि ल्याङ्ग्वेज सेलेक्सन छैन, हामीले नेपालीमा टेक्स्ट राखिदिए पनि अथवा रिफरेन्स नेपालीमा जुनसुकै सोर्सहरू दिइदिए पनि त्यहाँ चाहिँ इङ्ग्लिसमा मात्रै क्विज जेनेरेट गर्छ। त्यसको लागि चाहिँ हामीले इङ्ग्लिस बाहेक गर्न सकिँदैन, नेपालीमा व्यवस्था छैन अहिलेसम्म। नोटबुक एलएममा क्विजको व्यवस्था चाहिँ इङ्ग्लिसमा मात्रै जेनेरेट गरिदिन्छ। हामीले टेक्स्ट चाहिँ इङ्ग्लिसमा दिए पनि नेपालीमा दिए पनि इङ्ग्लिसमा नै जेनेरेट गरिदिन्छ। ल्याङ्ग्वेज सेलेक्सनको व्यवस्था छैन। हुँदैछ, लोडिङ हुँदैछ, केही समय पर्खिनु होला। क्विज जेनेरेट भइरहेको छ। अब भने क्विज जेनेरेट कम्प्लिट भएको छ। क्विज जेनेरेट भइसकेपछि हामीले हेर्न सक्नेछौँ। हेरौँ, त्यसमा क्लिक गरिसकेपछि हेर्नुहोला क्विज कस्तो भएको छ। क्विजमा हामीले चाहिँ क्विजमा फुल स्क्रिनमा पनि हेर्न सक्नेछौँ। यहाँ चाहिँ हामीले सेलेक्ट गर्न सक्नेछौँ क्वेसन एन्सर। हेर्नुहोला क्वेसन छ, माथि तलपट्टि अप्सन चारवटा अप्सन छ। हामीले सेलेक्ट गरिसकेपछि राइट एन्सर उसले नै राइट रङ के भयो त्यो सबै दिनेछ र एक्सप्लेनेसन पनि छ, त्यो चाहिँ एक्सप्लेन पनि के छ भन्ने कुराहरू त्यहाँ हेर्न मिल्छ। तपाईहरुले त्यसरी हेर्नुहोला। र त्यस्तै रहेको छ, हामीले नेक्स्ट क्वेसन तलपट्टि हेर्नुहोला। नेक्स्ट पनि गरेर सबै क्वेसनहरू कतिवटा छन् त्यो हेर्न सक्नेछौँ। यसमा पनि डाउनलोडको व्यवस्था छैन है, डाउनलोडको व्यवस्था छैन। त्यसै गरी तपाईले अब सेम प्रक्रिया अपनाएर डाटा टेबल पनि तयार पार्न सक्नुहुनेछ। ल्याङ्ग्वेज त्यसरी नै सेम सेलेक्ट गरिदिनु होला। तपाईले नेपालीमा जहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्ने ठाउँमा ल्याङ्ग्वेज जेनेरेट गर्नुहोला। सेम प्रक्रिया डाटा टेबल पनि जेनेरेट हुँदैछ। तपाईले यस्तै प्रक्रिया अपनाएर अरू पनि जेनेरेट गर्नुहोला। डाटा पनि तयार भइसकेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ, स्टप भइसकेको छ। अब हामी त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हेर्नुहोस् ओपन भएको छ। डाटाहरू हामीले जे डाटा राखेको छ त्यसलाई मिलाएर दिएको छ टेबलमा, डाटा टेबलमा। अब हामीले यहाँबाट चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्ट चाहिँ एक्सेल सिटमा चाहिँ गर्न सक्छौँ है साथीहरू। तपाईँहरूले यो हेर्नुहोला एक्सपोर्ट भएको छ। तपाईँहरूले डाटा यही एक्सपोर्टलाई एक्सेलमा तपाईँहरूले मिलाएर राख्न सक्नुहुन्छ, मिलाउन सक्नुहुनेछ जब एडिट गर्न है। यसरी गर्नुहोला यसको काम पनि, डाटा टेबलको काम पनि। यसै गरी तपाईँले स्लाइड पनि तयार पार्न सक्नुहुनेछ, त्यसपछि फ्ल्यास कार्ड पनि तयार पार्न सक्नुहुनेछ। त्यस्तै इन्फोग्राफिक पनि यस्तै प्रक्रिया अपनाएर कन्टिन्यू ल्याङ्ग्वेज सेलेक्सन छ भने ल्याङ्ग्वेज सेलेक्सन गरेर यसै गरी तपाईँले चाहिँ फ्ल्यास कार्डहरू तयार पार्न सक्नुहुनेछ, स्लाइडहरू तयार पार्न सक्नुहुनेछ, इन्फोग्राफिक पनि तयार पार्न सक्नुहुनेछ भने अडियो भिडियो पनि तयार पार्न सक्नुहुनेछ। म भने अब लास्टमा इन्फोग्राफिक जेनेरेट गरिदिन्छु। इन्फोग्राफिक जेनेरेट गरिसकेपछि चाहिँ अडियो र भिडियो जेनेरेट गर्न सिकाउनेछु। अब भने तपाईहरुले पनि इन्फोग्राफिकको साइडमा क्लिक गर्नुहोला। त्यसपछि माथि कुन कस्तो प्रकृतिको अथवा कस्तो स्टाइलमा चाहिँ गर्ने सेलेक्ट गर्नुहोला र ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। यहाँ चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्न मिल्छ, नेपाली, इङ्ग्लिसमा अथवा कुन ल्याङ्ग्वेजमा चाहिँ तयार पार्नुहुन्छ इन्फोग्राफिक हेर्नुहोला। म चाहिँ नेपालीबाट तयार पार्न गइरहेको छु। ल अब चाहिँ हामीले चाहिँ कुनमा तयार पार्ने, नेपालीमा तयार पार्दैछु। अब रेडी हुँदैछ इन्फोग्राफिक, केही समय वेट गर्नुहोला साथीहरू, धैर्य गर्नुहोला। अब भने इन्फोग्राफिक्स रिपोर्ट पनि तयार भइसकेको छ, हेरौँ कस्तो छ। तपाईहरुले चाहिँ त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ओपन हुनेछ, हेरौँ कस्तो छ रिपोर्ट। ल हेर्नुहोस् साथीहरू, रिपोर्ट ओपन हुँदैछ, इन्फोग्राफिक कस्तो हुने रहेछ ल हेरौँ। यसरी त्यो डाटाको आधारमा यस्तो तयार पारिदिए, हेर्नुहोस् कति राम्रो छ। डाउनलोड गर्न सक्नुहुन्छ, कर्नरमा 3 डटमा क्लिक गरेर डाउनलोड हुनेछ र तपाईँको चाहिँ मोबाइलमा भए पनि ल्यापटपमा भए पनि भित्र डाउनलोडमा सेभ हुनेछ र यो चाहिँ तपाईँले तयार पार्न सक्नुहुनेछ यसरी। अब यस्तै गरी स्लाइड पनि तयार पार्नुहोला तपाईँले। अब म भने अडियोमा जाँदैछु है साथीहरू। अडियो ओभरभ्यू कसरी तयार पार्ने भन्ने हुन्छ, अडियो हेर्नुहोला, सेम त्यही गर्नुहोला। ल्याङ्ग्वेज अडियोको साइडमा क्लिक गरेर ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। नेपालीमा तयार पार्न गइरहेको छु, नेपाली क्लिक गर्ने। त्यसपछि सर्ट अथवा डिफल्ट, मैले डिफल्टमै तयार पारेँ। डिफल्टमा पार्दाखेरि चाहिँ अलि लामो हुन्छ र सर्टमा तयार पार्दाखेरि एकदम छोटोमा तयार पारिदिन्छ। तपाईँले चाहिँ त्यही अनुसार चाहिँ सर्टमा तयार पार्ने भने सर्टमै गर्नुहोला, जेनेरेटमा क्लिक गर्नुहोला साथीहरू। मैले चाहिँ डिफल्टमै तयार पारेको छ। जति टेक्स्टको चाहिँ अडियो बन्न सक्छ त्यति लामो बन्न सक्छ, धेरै लामो पनि हुन सक्छ, समय लाग्छ साथीहरू, वेट गर्नुहोला। म चाहिँ केही समय काम गर्छु, त्यसपछि चाहिँ अडियो जेनेरेट भइसकेपछि आउनेछु। त्यस्तै सँगै म अब भने भिडियो पनि तयार पार्न गएको छु। सेम प्रोसेस अपनाउनु होला, साइडमा क्लिक गर्नुहोला, माथि ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, नेपालीमा तयार पार्ने भए इङ्ग्लिसमा तयार पार्ने भने इङ्ग्लिसमा। यहाँ चाहिँ सर्ट भिडियोहरू छ, पोर्ट्रेटमा सर्ट भिडियो चाहिँ पोर्ट्रेटमा तयार पारिदिन्छ, एकदम राम्रो पनि हुन्छ, थोरै एनिमेसन गरिदिन्छ, तर नेपालीमा चाहिँ हुँदैन, सिलेक्सन गर्न मिल्दैन ल्याङ्ग्वेज, इङ्ग्लिसमा मात्रै सर्ट भिडियो तयार पारिदिन्छ। त्यसैले मैले चाहिँ अलिकति चाहिँ लामो भिडियो ल्यान्डस्केपमा नै तयार पार्दैछु। यहाँ चाहिँ थिमहरूमा तपाईँले चाहिँ भिजुअल स्टाइल कुन प्रकारको हुने भन्ने छ, त्यो स्टाइल चाहिँ तपाईँहरूले चाहिँ सेलेक्ट गर्नुहोला। यहाँ फोटोमा चाहिँ मैले अब कसको लागि यतापट्टि चाहिँ should be भनेको छ, तलपट्टि यस्तो गरिसकेपछि जेनेरेट भिडियो हुँदैछ। तपाईँहरूले पनि जेनेरेट गरिसकेपछि अब यो भिडियो र अडियो जेनेरेट गर्न चाहिँ अलि लामो समय लाग्छ साथीहरू। तपाईँले चाहिँ अडियो भिडियो जेनेरेट गरेर केही समय आधा घन्टा एक घन्टा वेट गरेर मात्रै पछि जेनेरेट भएको सेम बन्द नगरेर त्यो राखिराख्नु होला। त्यहीँ पछि कुनै पनि ब्राउजर, जुन ब्राउजर चलाइराख्नु भएको छ त्यो ब्राउजर चाहिँ बन्द नगरेर त्यत्तिकै लोडिङमा बसिदिनु होला अथवा राखिदिनु होला। त्यसपछि तपाईँको जेनेरेट भएर पछि हेर्न मिल्छ। अब भने लगभग 15, 20, 25 मिनटको अन्तरालमा भिडियो पनि अडियो पनि जेनेरेट भइसकेको छ। हेरौँ भिडियो कस्तो बनेको छ। ओपन गरौँ, क्लिक गर्नुहोला त्यहाँ ओपनमा। मैले ओपन गरेँ, ल प्ले गरेँ।
स्वागत छ आजको यस विशेष प्रस्तुतिमा, जहाँ हामी हाम्रो पृथ्वीका सबैभन्दा विशाल र स्वागत छ आजको यस विशेष प्रस्तुतिमा, जहाँ हामी हाम्रो पृथ्वीका सबैभन्दा विशाल र
यसरी 5 मिनट 22 सेकेन्डको भिडियो तयार भएको छ। यो भिडियो तपाईँले चाहिँ जुनसुकै ठाउँमा युज गर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा या आफ्नै विद्यार्थीहरूलाई पढाउनको लागि टिभीमा त्यस्तै लगाएको भनौँ न डिजिटल बोर्डमा प्ले गरेर नै सुनाउन सक्नुहुनेछ वा मोबाइलमा पनि देखाउन सक्नुहुनेछ। यसरी डाउनलोड गर्ने अप्सन छ, डाउनलोड गर्नुहोला। डाउनलोड गरेर सेभ गर्न सक्नुहुनेछ र सामाजिक सञ्जालतिर पनि तपाईँले चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। यसमा चाहिँ कुनै पनि कपिराइट लाग्दैन साथीहरू। अडियो पनि जेनेरेट गरेको छु, अडियो पनि सुन्नुहोला। हेरौँ अडियो कस्तो छ, एकछिनपछि सुनाउँछु मैले अडियो।
यसलाई सिधै समुद्रको नाम दिए। अनि एउटा यस्तो चरा जुन उड्न त सक्दैन, तर हाइवेमा कुद्ने गाडीको गतिमा दौडिन सक्छ।
सुन्दै कस्तो अचम्म लाग्छ है।
एकदमै।
यसरी तपाईहरूले नोटबुक एलएमबाट तयार पारेका भिडियोहरू डाउनलोड गरेर सामाजिक सञ्जालमा राख्न सक्नुहुनेछ, अडियो राख्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो अरू कुराहरू पनि मा मिक्स गर्न सक्नुहुनेछ। तपाईँले यसरी डाउनलोड गर्न पनि सक्नुहुनेछ। यस्तै भिडियोहरू कस्तो लाग्यो साथीहरू? यस्तै जानकारीका लागि कलक धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला साथीहरू। धन्यवाद।